अनि सिक्किम त सर्भाइभ हुन सक्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो पालीको बजेटले पनि सिक्किमलाई चाहिँ अझै रीनमा डुबाएको छ, अझै साह्रो परेको छ। र अहिले चाहिँ कन्सोलिडेटेड हाम्रो डेट ऋण चाहिँ कति छ भने 26,077 करोड यहाँनिर छ। सिक्किमले योपालि आफैले पैसा कति कमाउने राज्यले भन्दाखेरि चाहिँ टार्गेट चाहिँ हो पैसा कति कमाउने आफ्नो भन्दाखेरि 3,083 करोड कमाउँछौँ भनेर भनेको छ। अर्न गर्ने आफैले कमाउने 3,083 करोड कमाउने भन्ने कुरा छ। तर सिक्किममा चाहिँ तलबमा मात्रै रेगुलर तलबको लागि मात्रै चाहिँ स्यालेरीको लागि मात्रै चाहिँ 4,031 करोड पैसा जान्छ। योपालि उहाँले भने सरकारले 4,031 करोड तलबमा पैसा जाने, आफूले कमाउँछ त कमाउने कुरा हेर्नुहोस् है त, यो त स्यालेरी त यतिमा होइन, यो त बढ्छ। किन भन्दाखेरि उहाँले रेगुलर गर्छु, यो सालदेखि रेगुलरको स्यालेरी पाउँछ भनेको छ। अनि साँच्चै उहाँले भने जस्तो रेगुलरको स्यालेरी पायो भने यो स्यालेरी त बढ्ने हो, तर इन्कम कहाँबाट बढ्छ? 3,000 रुपियाँ इन्कममा चाहिँ 4,031 करोड चाहिँ स्यालेरीमा मात्रै सिक्किममा जाँदैछ। हामीले बार बार भनेको छौँ सिक्किमलाई आर्थिक सङ्कटमा हामी जाँदैछौँ, आर्थिक सङ्कटमा जाँदैछौँ। सिक्किमले आउँदो दिनमा चाहिँ विकराल अवस्थाहरू सिक्किमले भोग्नुपर्छ, देख्नुपर्छ। यो जुन चाहिँ अहिलेको हाम्रो गाउँ बस्तीमा पैसा रुपियाँ छैन, गाउँघरमा पैसा रुपियाँ छैन, यो त सुरुवात हो, टिप अफ आइसबर्ग भन्छ। यो त प्रब्लम त सुरुवात हो, यो देखिएको हेर्नुहोस्, यो त अन्त्य होइन। अब अर्को साल हाम्रो गाउँमा पैसा आउँछ होला, यो साल त आएन, नेक्स्ट इयर आउँछ होला भन्ने आशा गरिन्छ नि, त्यो सम्भव छैन। अब हामी सिक्किम चाहिँ अलरेडी अङ्ग्रेजी भन्छ डेट ट्र्याप, मैले बार बार भनेको छु, सिक्किमको नेताले चाहिँ हामीलाई चाहिँ डेट ट्र्यापमा फसाइसकेको छ। अब त्यो ट्र्यापदेखि बाहिर हामी निस्किनु सक्दैनौँ। सिक्किम कसरी भने एउटा यहीँबाट बुझ्नुहोस्, 3,000 रुपियाँ इन्कम हुनेले 4,000 रुपियाँ त तलब मात्रै दिँदैछ। अनि त्यहाँदेखि हिजो पनि भनेको छ, आज पनि म तपाईँलाई दोहोऱ्याउन चाहन्छु। अनि पेन्सन मात्रै, जो सरकारी कर्मचारी रिटायर भएर जाँदैछ उहाँहरूको पेन्सनमा मात्रै 1762 करोड खर्च हुन्छ। 1762 करोड उहाँको पेन्सनमा मात्रै खर्च छ। त्यहाँदेखि अर्को खर्च हो कि जति सरकारले लोन लिएको छ, अहिले सिक्किमको टोटल लोन सिक्किम सरकारले ग्यारेन्टी जतिलाई ग्यारेन्टी दिएको छ, सरकारले लोन लिएको छ, जम्मै मिलाउँदाखेरि चाहिँ 26,077 करोड लोन छ सिक्किमलाई अहिले, 26,077 करोड हो। र यो लोनको इन्ट्रेस्ट मात्रै चाहिँ एक सालमा चाहिँ 1,071 करोड तिर्नुपर्छ। 1,000 करोड भन्दाखेरि ज्यादा इन्ट्रेस्ट मात्रै तिर्नुपर्छ। भनेपछि हाम्रो जति कमाइ छ त्यो कमाइले त तलबै दिनु पुग्दैन। ब्याङ्कबाट लोन लिएको इन्ट्रेस्टको त कुरा छोड्नु, इन्ट्रेस्टै दिनु सक्दैन, अघि तलबै दिनु नसकिरहेछ। 1,000 करोड त हामीलाई तलबमा सर्टफल्स हुँदैछ, कम्ती हुँदैछ। भने राज्य कसरी भोलि हामीले सिक्किमले कसरी चाहिँ उज्जवल भविष्यको सपना देख्ने त? अब हाम्रो बेटर फ्युचर हुन्छ भने कसरी आशा गर्ने? सरकारी कर्मचारीले तपाईँले राम्रो स्यालेरी पाउँछ, टाइममा डिए पाउँछ, टाइममा हामी मेडिकल रिइम्बर्समेन्ट पाउँछ भने कसरी आशा गर्नु सक्छ? यो त मैले नै सुरुवात हो। अझै उहाँले भनेको छ, जस्तै मुख्यमन्त्रीको भ्रमणमा भनेको अझै नोकरी दिने, अझै हामी जब दिनेछौँ नोकरी, को को छुटेको छ सबलाई नोकरी दिन्छौँ भन्दैछ। र हुनसक्छ नेक्स्ट इयर यो स्यालेरी पार्ट चाहिँ 5,000 करोड पुग्छ हगि, अनि पेन्सन पार्ट बढेर अझै यो 2,000 करोड नाङ्छ। अनि लोन योपालि सरकारले 3300 करोड लोन लिँदैछ भनेपछि इन्ट्रेस्ट चाहिँ अर्को साल 1,200 करोड पुग्छ। र इन्कम कहाँबाट बढ्ने त? इन्कम बढाउनुको लागि चाहिँ सरकारले के गर्दैछ? ड्राइभरलाई सबलाई ट्याक्स, जनतालाई ट्याक्स, जम्मैलाई ट्याक्स हगि। र सरकार चाहिँ सही बाटोमा छैन, यहाँबाट स्पष्ट हुन्छ। यस कारणले गर्दाखेरि अहिलेको हाम्रो भर भनेको हामी कहाँ निर्भर पर्दैछौँ भन्दाखेरि सेन्ट्रल गभर्मेन्टमा, केन्द्र सरकारले दिएको पैसामा, अनुदानको भरमा हामी चल्दैछौँ। र केन्द्र सरकारले राज्यलाई कसरी अनुदान दिन्छ भन्दाखेरि त्यो उनीहरूको प्यारामिटर्स हुन्छ। फाइनेन्स कमिसन भन्छ, फाइनेन्स कमिसनले तय गर्छ राज्यले कति पैसा पाउने, कति दिने भन्ने। राज्य फाइनेन्स कमिसनले चाहिँ विभिन्न कुरालाई चाहिँ समेटेर चाहिँ राज्यलाई पैसा दिन्छ। अब अहिले 15 फाइनेन्स कमिसन चल्दैछ, यो 2025 अन्तिम हो, 2026देखि 16 फाइनेन्स कमिसन सुरु हुन्छ। र 16 फाइनेन्स कमिसन सुरु हुन्छ। 16 फाइनेन्स कमिसनले राज्यलाई कति पैसा दिन्छ थाहा छैन। तर अहिले केन्द्र सरकारको एउटा मात्रै फैसला आओस् कि राज्यलाई नियन्त्रणमा ल्याउनु, राज्य मन परी राज्यले खर्च गरेको कारणले गर्दाखेरि बेला बेलामा केन्द्र सरकारले नयाँ नयाँ कानुन बनाउँदै आउँदैछ। जस्तो 2003मा उहाँले एफआरबिएम एक्ट बनायो, हगि। एफआरबिएम एक्ट अनुसार त्योभन्दा अगाडि कानुन थिएन, राज्यले जसो गर्दा पनि हुन्थ्यो। एफआरबिएम एक्ट बनाएर एफआरबिएमको एक्टभित्र अन्तर्गत चाहिँ राज्यले फाइनेन्सलाई म्यानेजमेन्ट गर्नुपर्ने, फिस्कल म्यानेजमेन्ट गर्नुपर्ने एक्ट ल्यायो। 2023मा भारत सरकारले नयाँ नियम ल्यायो। त्यो नियम के भन्दाखेरि चाहिँ अफ बजेट बरोइङ्स भन्छ, राज्य सरकारले दिएको जुन चाहिँ ऋण लिन्छ, अघि त्यो त एफआरबीएम एक्ट भारत सरकारको फाइनेन्स कमिसनले दिएको एउटा सिलिङभित्र चाहिँ यो बरोइङ सिलिङ भन्छ, कति चाहिँ लोन लिनु पाउँछ त्यो एउटा सिलिङ हुन्छ। अहिले सिक्किमको लागि 3% हो, 3% भन्दाखेरि ज्यादा लोन लिनु पाउँदैन खास सरकारले। तर योपालि सरकारले करिबन करिबन 5% भन्दाखेरि ज्यादा करिबन 6% लोन लिँदैछ। अनि यो त्यहाँदेखि चाहिँ राज्य सरकारले नपुगेको पैसा चाहिँ अफ बरोइङ्स बजेट भन्छ। मैले अस्तिको आइतबार भनेको थिएँ कि सिडीको स्यापको जस्तो कर्पोरेसनबाट लोन लिएर सरकारले चलाउने, त्यो चाहिँ त्यो बरोइङ सिलिङ्सदेखि बाहिर आउँथ्यो। 2023 देखि चाहिँ त्यो पनि बरोइङ सिलिङ्सभित्र नै सरकारले ल्यायो, केन्द्र सरकारले। भनेपछि केन्द्र सरकारले बेला बेलामा यो नियम बदलिँदैछ। र यदि भविष्यमा केन्द्र सरकारले चाहिँ हामीबाट जुन चाहिँ केन्द्र सरकारबाट अनुदान जान्छ, राज्य सरकारलाई चाहिँ हाम्रो पैसा जान्छ, त्यसबाट चाहिँ राज्य सरकारले आफ्नो स्टेटको इम्प्लोइलाई तलब दिनु पाउँदैन, तलब चाहिँ ओन रेभेन्यूबाट दिनुपर्छ र हामीले दिएको पैसा चाहिँ केवल डेभलपमेन्टल पर्पजमा विकासको लागि खर्च गर्नुपर्छ भन्ने चाहिँ केन्द्र सरकारले चाहिँ कुनै दिन फैसला गरेन हाम्रो हालत के हुन्छ सिक्किमको? त्यति बेला त्यस्तो अवस्थामा सिक्किम सर्भाइभ गर्छ? हामीले बार बार क्वेसन यही गर्दैछौँ, सिक्किमको सर्भाइभल स्ट्राटेजी के हो? सिक्किम अब नेक्स्ट 30 इयर्स हामी सर्भाइभ गर्नु सक्छ यही तरिकाले सिक्किम चल्यो भने? त्यस कारणले गर्दाखेरि चाहिँ आज केन्द्र सरकारले त्यो फैसला गर्ने बित्तिकै चाहिँ सिक्किममा हाहाकार मचिन्छ त्यस्तो स्थिति आयो भने। किनभने हुँदैन भन्नु सकिँदैन, किनभने राज्य सरकारले पपुलिस्ट प्रोग्राम्सहरू ज्यादा चलाउन थाल्यो है। यो हाम्रो फेडरल सिस्टम हो। फेडरल सिस्टममा चाहिँ जब राज्य मजबुत हुँदैन भनेपछि देश मजबुत हुँदैन। राज्य सरकार मजबुत, स्टेट मजबुत भएन भने चाहिँ देश मजबुत हुन्छ। अनि यो फेडरल सिस्टममा के छ भने ज्यादा जनतालाई सुविधा दिने, ज्यादा जनताको लागि काम गर्ने, ज्यादा विकासको कामहरू गर्ने जिम्मेवारी चाहिँ राज्य सरकारमा नै हुन्छ। तर राज्य सरकारले चाहिँ केवल सत्तामा जानु मात्रै, राज्यको नेताहरूले चाहिँ केवल सत्ता हासिल गर्नु मात्रै, यस्तो खालको पपुलिस्ट प्रोग्राम्सहरू मात्रै चलाएर राज्यको अघि फिस्कल पोजिसन, इकोनोमी चाहिँ बर्बाद गर्दै गर्यो भने केन्द्र नयाँ कानुन लिएर आउनुपर्छ त्यति बेला। त्यस्तो स्थितिमा सिक्किम सर्भाइभ हुन सक्छ? हामी पेन्सनै दिनु सक्दैनौँ। तिमीहरूको आफ्नो राज्य सरकारको तिम्रो जो त पेन्सनर्स छ, तिमीले आफ्नो फन्डबाट पैसा पेन्सन दियौ भन्यो भने के गर्ने सिक्किम? अनि लोन, अनि सिक्किम त सर्भाइभ हुन सक्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो पालीको बजेटले पनि सिक्किमलाई चाहिँ अझै रीनमा डुबाएको छ, अझै साह्रो परेको छ है। र अहिले यो पालीसँग सिक्किम सरकारले जति लोन लिएको छ, यो मैले ढाँटेको होइन, तपाईँले जय सबले हेर्नुहोस् कि बजेट बुकमा पाउँदैन यो। अर्को explanatory memorandum to the annual budget भन्ने हुन्छ, यो तपाईँले यो पढ्नु भएछ भने यहाँभित्र पाउनुहुन्छ, पेज 2 मा तपाईँले पाइहाल्नुहुन्छ। र अहिले चाहिँ कन्सोलिडेटेड हाम्रो डेट ऋण चाहिँ कति छ भने 26,077 करोड यहाँनिर छ। अनि 26,077 करोड चाहिँ हामीले 7 लाख मान्छेमा भार लगायौँ भने चाहिँ पर क्यापिटा डेट भन्छ अघि, डेट ऋण पर क्यापिटा चाहिँ कति पर्छ, 3,83,000 चाहिँ प्रत्येक सिक्किमेलाई अहिले जन्मिँदै गरेको नानी पनि 3,83,000 ऋण लिएर जन्मिनुपर्छ सिक्किममा। इन्डियाको हाइएस्ट हो यतिको चाहिँ पर क्यापिटा डेट भन्छ, यतिको ऋण कुनै राज्यलाई पनि छैन। त्यस कारणले यसबाट स्पष्ट हुन्छ कि सिक्किमले अब जब इकोनोमिक रिफर्म्समा सरकारले ध्यान दिँदैन, आर्थिक यो सुधारमा सरकारको प्रायोरिटी हुँदैन भने सिक्किमको भविष्य पटक्कै पनि ठिक छैन। पर क्यापिटा डेट चाहिँ एभ्री इयर बढ्दै, यो घटाउनु पर्ने सरकारले। यो त केन्द्रको फिस्कल म्यानेजमेन्ट प्लान अनुसार चाहिँ राज्यले घटाउँदै लानुपर्छ भनेको छ। पूर्व सरकारमा लोन लिँदाखेरि 3 लाख थियो भने घटेर अहिले त 2 लाख बनाउनु पर्ने सरकारले। तर यस्तो स्पिडमा है बुलेट ट्रेनको स्पिडमा नै सिक्किमको ऋण पनि सिक्किममाथि थपिँदैछ, यो चिन्ताको विषय हो। तर हाम्रो त यहाँ मतलब छैन है, हाम्रो त यहाँ त अझै मन्त्रीले भाषण सुन्नु भएको गाडी बाँड्छौ बाँड्छौ भन्छ हगि। अनि गाडी उहाँहरू सरकार छ बाँड्दा हुन्छ, बाँड के हुन्छ र सिक्किमे जनताको आर्थिक अवस्था नाजुक हुँदै जान्छ। अहिलेको समय अनुसार है, अहिलेको इन्फ्लेसन अनुसार जुन चाहिँ छ त्यो अनुसारले हामीले जीवन जिउनु पाउँदैन। त्यसै कारणले गर्दा सिक्किममा आज सबभन्दा ज्यादा मान्छेमा एन्जाइटी छ है, मेन्टल प्रब्लम्सहरू छ, डिप्रेसन्सहरू ज्यादा आउँदैछ, सुसाइडहरू ज्यादा आउँदैछ। किनभने कसैलाई यहाँ शान्ति छैन, कसैलाई शान्ति छैन है। र ती नेताहरूलाई पनि शान्ति हुँदैन फेरि, जो आज भक्कु चोरेर भक्कु सम्पत्ति कमाएको छ, भोलि सत्ताबाट झरोस् न, उहाँलाई रातभरि निन्द्रा लाउँदैन। कति बेला भिजिलेन्स लाग्ने हो, कति बेला के लाग्ने हो। अनि त्यहाँदेखि रुलिङ पार्टी जो आयो त्यहाँ घुर्र कुद्नै पर्यो है, त्यहाँ कुद्नै पर्यो। हामी त नेता चिनेन रहेछौँ नि होइन, तपाईँ जस्तो नेता त भनेर भोलि जो सरकार आउँछ त्यतातिर कुद्नुपर्ने अवस्था हुन्छ र यो लुट्नेलाई पनि शान्ति हुँदैन भोलि आज। त्यस कारणले गर्दाखेरि आज सिक्किमले हामीले सिटिजन एक्सन पार्टी नाम त्यसै राखेको होइनौँ। आज सिटिजन सिक्किमको नागरिक आफै नै सचेत भएन भने नेतामा भर नपर्नुहोस् भनेको। नेतामा भर पर्दाखेरि आज हेर्नुहोस् पर क्यापिटल डेट यति हाई बनाइदिएको छ। आज हामी नोकरी पाएर खुसी हुँदैछौँ नि, अब अपोइन्टमेन्ट अर्डर पायो, मामा हाम्रो नेता त यस्तो उस्तो भनेर भन्दैछौँ, तर तलब दिने पैसा रहेछ त? तलब दिने पैसाको म्यानेजमेन्ट नगरिकन चाहिँ अघि तलब दिने पैसा म्यानेजमेन्ट नगरिकन चाहिँ भएको नोकरी लाउँदाखेरि भोलि हालत के हुन्छ? त्यस कारणले गर्दाखेरि यो बजेटमा कहीँ कहीँ पनि फाइदा दिएको छैन। यो कुरा बताउन चाहेर।